लम्साल बले भनेर जो कमेडी क्षेत्रबाट उदाउँदै गरेका हास्य कलाकारमाथि जुन खालको आरोप लागेको छ, तपाईँहरूले कलाकार क्षेत्रले चाहिँ यसलाई कसरी स्वीकारिएको छ?
यो सरस्वती हेर्दाखेरि, किनकि सुन्दाखेरि र हेर्दाखेरि चाहिँ म के भन्न चाहेँ भने, अब यो जति पनि पब्लिक फिगर सामाजिकसँग भएको कारणले गर्दाखेरि तत्कालै क्लिक हुने हुन्छ र यो विविध घटनाहरू घटिरहेकोहरू चाहिँ थाहा पाउँछ होइन। त्यसले गर्दाखेरि अब यथार्थ के हो होइन, अब उता अमेरिका बस्छ त्यो बहिनी बले, यानि कि के भन्छ
नेपालमा
यही नेपालमा बस्दै हुनुहुन्छ अनि एउटा फिल्म पनि गरिरहनु भएको रहेछ, त्यहाँबाट पनि बहिष्कार गर्यो भन्ने सुनिन्छ। तर दुःख लाग्दो यस्तो छ, दुःख लाग्दो कुरो के छ भने अब अतिभन्दा अत्याचार मात्र परिराखेको पुरुषलाई देखिन थालेको छ क्या।
हिजो नायक पल्सा, आज पुनः तपाईँ
पल्साको सञ्जीव लामिछानेदेखि लिएर विभिन्न राष्ट्रिय खेलाडी, राष्ट्रिय कलाकारहरू चाहिँ परिराखेको अवस्था। त्यो चाहिँ म के भन्न चाहन्छु भने यथार्थ के हो, यदि बलात्कार नै भएको, बलात्कारको शिकार नै भइराखेको महिलाहरू, दिदीबहिनीहरू हो भने विदिन 24 घन्टा या त 12 घन्टामा चाहिँ म बलात्कार फलानाले चाहिँ यसरी बलात्कार गर्यो है, यसरी चाहिँ अत्याधिक मलाई चाहिँ बिहेभ गरेर यो चाहिँ यौन शोषण गर्यो है मसँग चाहिँ तत्कालै त्यो चाहिँ हुनु पर्यो क्या। यो चाहिँ नेपाल सरकारले पनि निगरानीमा राखेर चाहिँ यथार्थ के हो, दुईजनालाई भेला पारेर जम्मा गरेर के भन्छ एकदम खाडेर सोच खोज गरेर त्यो केसलाई चाहिँ अगाडि बढाएको भए झन् राम्रो हुन्थ्यो कि। तत्कालै चाहिँ तपाईँको बलात्कार गरेको मान्छेको के तपाईँको यत्तिकै सही सलामत जस्तो देखिन्छ र? देखिँदैन। बलात्कार गरेको मान्छे त तपाईँको चिठोरिएका हुन्छन्, तपाईँ कपडा च्याटेका हुन्छन्, या त नाङ्गै पनि भागिराखेको अवस्थाहरू पाउन सकिन्छ। बलात्कार केस भनेको त्यस्तो कुराहरूलाई चाहिँ मध्यनजर गरेर चाहिँ यो जुन छोरा मान्छे माथि नै हरेक हर्छन् हरदम केटी मान्छेहरू चाहिँ खनिएको जस्तो पनि देखिन्छ क्या त्यो केस हेर्दाखेरि चाहिँ।
भनेपछि उहाँले जति बेला आफूमाथि बलात्कृत भएको समय थियो त्यति बेला त्यो कुराहरू बोल्न नसकेर आफ्ना ती कुराहरूलाई समाजसँग, परिवारसँग अर्थात् अहिले जसरी आँट आयो नि त्यो हिम्मत नजुटाएको पनि त हुन सक्छ नि। आफ्नो पीडा घटना घट्नु बित्तिकै कसले भन्छ र कोही कोही त घटना घटिसकेपछि पीडा शान्त भएपछि पनि बोल्न सक्छन्।
होइन, तपाईँको कस्तो हुन्छ भने चाहे चाँडो चाहे ढिलो होइन, आखिर ढिलो भयो भने बोल्नै पर्ने रहेछ नि त। ढिलो हुँदा चाँडो हुँदाखेरि इज्जत जाने भन्ने डर, ढिलो हुँदाखेरि इज्जत नजाने भन्ने कुरा हुन्छ र त्यो कदापि आँट भन्ने कस्तो आँट हुँदैन यार।
आँट नभएर पनि त हुन सक्छ केटीलाई, बस्ने इच्छा कसले
झन् आँट त तपाईँ कस्तो हुँदा जतिखेर त्यो बिहे मान्छेले गरेको हुन्छ नि त्यतिखेर चाहिँ झन् आवेशमा आएर त्यो उ गर्नुपर्ने होइन, उजुरी दिनुपर्ने होइन। त्यसले गर्दाखेरि अब सरासर त्यो के भन्छ त्यो केसलाई हेर्दाखेरि चाहिँ त्यो के भन्छ केही कुरा मैले बारम्बार भन्छु होइन, सम्बन्ध गर्दाखेरि हरेक दुई आपसमा चाहिँ समझदारीमा सेक्सहरू हुन्छ, आपसदारीमा जुन कुराहरू पनि घटना घटाउँछन्, उ गर्छन् होइन, त्यो चाहिँ त्यो सिचुएसनलाई चाहिँ क्रिएट गर्छन् त्यतिखेर। पछिको दिनमा चाहिँ मन मिलेसम्म चमत्कार, मन नमिलेपछि बलात्कार, यस्ता चिजहरू चाहिँ कसरी निगरानीमा राख्ने, कसरी के गर्ने भन्ने कुरा चाहिँ सरकारले गरोस् क्या होइन।
भनेपछि तपाईँ एउटा कलाकार भएको हिसाबले
जस्तो कि तपाईँको बलात्कार कस्तो केसलाई भनिन्छ भने तपाईँको 16 वर्ष मुनिका चाहिँ नाबालिकालाई बलात्कार गर्यो भने त्यो बलात्कार भनियोस् सरकारले, र 16 वर्षदेखि माथिका चाहिँहरू चाहिँ यङहरू यङ जेनेरेसन भइसकेको हुँदाखेरि केही न केही बुझ्ने एउटा बुझ्ने एकदमै त्यो सिचुएसन क्रिएट गर्ने मान्छेहरू हो नि त। त्यस्तालाई पनि बलात्कार गर्यो बलात्कार गर्यो भनेर त उचित लाग्दैन मेरो विचारमा।
भने उमेर पुगेको मान्छे चाहिँ बलात्कृत नै हुँदैन त, उनलाई त पीडै हुँदैन त।
त्यो तपाईँको अहिलेसम्म कतिपय म आफै के भन्छ केटा मान्छे भएर पनि केटी मान्छेले बलात्कार गरेको मान्छे हो,
तपाईँलाई केटी मान्छेले बलात्कार गरे
100% हो। म के उजुरी गरौँ त?
किन उजुरी गर्नु भएन तपाईँमाथि?
त्यस्ता मान्छेहरू पनि कैयौँ छन् क्या, त्यस्ता मान्छेहरू पनि कैयौँ छ।
होइन, तपाईँमाथि
तर यो के अरे त्यो कस्तो हुन्छ भने के भन्छ हाम्रो नेपालमा चाहिँ खालि महिलालाई पीडित भयो, महिलालाई उ गर्नु पर्यो, माइती नेपाल चाहियो, ऊ चाहियो, उद्धार गर्नु पर्यो भने छोरा मान्छे पीडित भएको पनि छन् नि त कतिपय ठाउँमा, धेरै छन् क्या। एउटा छोरा मान्छे भएर मात्र रुनु नसकेको, तर छोरा मान्छेहरू ढुरी रोएर बसेका छन् क्या। तपाईँको के कुरा गर्नुहुन्छ होइन? अर्को छोराको पीडा कसले बुझ्ने होइन? छोरीको मात्र जहिले केटी मान्छेको मात्र कुरा सुनेर हुन्छ होइन? त्यसो
भनेपछि तपाईँले भन्नुभयो कि छोरा मान्छेलाई पीडा हुन्छ, बाहिर देखाउन सक्दैन, जसै त्यो पीडामा म पनि परेको छु भन्नुभयो, तपाईँलाई युवतीले बलात्कार गरे।
एकदमै विगत 15-20 वर्ष अगाडि होला सायद मलाई चाहिँ त्यो बलात्कार गरेको जबरजस्तीकरण गरेर चाहिँ उनलाई के भन्छ शारीरिक सम्बन्ध म माथि खनेर गरेको हो त्यतिखेर क्या मलाई।
के मजाक गर्नु भएको छ? तपाईँलाई बलात्कार गर्छु कुरा होइन, यो अहिले मजाक बलात्कार भन्ने शब्द मजाक गरिराख्नु भएको छ कि तपाईँले साँच्चीकै भएको कुरा पीडा पोख्दै हुनुहुन्छ? यदि त्यसो हो भने तपाईँले उजुरी किन गर्नु भएन?
छोरा मान्छेले कहाँ न्याय पाउँछ? छोरा मान्छेको कहाँ कुरा सुन्छ? सुन्दै सुन्दैन नि। मैले त्यो मजाक कुनै बेला कुनै पनि होइन क्या, मेरो कुनै मजाक होइन, यथार्थ मेरो जीवनमा घटेको घटना चाहिँ तपाईँलाई भनिराखेको अवस्था हो क्या। कतिपय कैयौँ हुन्छन् क्या त्यस्तो, किनकि केटा मान्छेलाई एकदम क्रेजीका साथ केटी लागि परेका हुन्छ, केटीले नै अत्याधिकसम्म विविध सम्बन्ध राख्नु खोजेका कति घटनाहरू हुन्छन् क्या। र केटीमाथि त्यही बिहेभ गरौँ त, केटीको पछि नै लागौँ, केटीलाई नै उ गरौँ त, त्यसैलाई मात्र टर्चर जो एउटा पछि लागेर टर्चर दिए जस्तो गरौँ त, यसले जबरजस्ती करनी गरे उ गरे, नछुए पनि करनी केस लाग्छ होइन। र तपाईँको हजुर
भनेपछि तपाईँलाई थाहा थियो म पुरुष भएकै कारण मैले न्याय पाउँदिनँ भनेर आफूमाथि बलात्कृत हुँदा पनि तपाईँले उजुरी गर्नु भएन।
पाउँदै अहिलेसम्म महिलाले नराम्रो गरेको खण्डमा पुरुषले कुन चाहिँले न्याय पाएको छ? कसैले पनि पुरुषले गर्ने। त्यही भएर म त कुनै बेला त एउटा के भन्छ लोक के भन्छ स्वास्नी पीडितको अध्यक्ष हुनु पनि मन लाग्छ कि कहिले कहिले त। लोग्ने पीडित पीडित भन्छ नि, म के भन्छ स्वास्नी पीडितको चाहिँ अध्यक्ष हुनु पर्ला जस्तो पनि लाग्दैछ क्या। त्यस्तोहरू घटना घटेन। र त्यसले गर्दाखेरि यो कलाकारको नाममा धब्बा कति बनेका छन् क्या, जस्तो कि अब हरेक मान्छेहरू सिचुएसन घटिरहेछ। तपाईँको कति ठाउँमा चाहिँ सञ्जीव लामिछानेलाई उ गर्यो होइन, र राष्ट्रिय खेलाडी, अनि पल शाहज्यू ऊ बल्ल मुक्त भएर आउनुभएको छ, एक वर्ष डेढ वर्ष कति जेल नेल चाहिँ भोगेर आएका छन्। त्यो कलाकारले कलाकारलाई बेइज्जत चाहिँ नगरोस् क्या। र यो म के भन्न चाहन्छु भने चलचित्र महासङ्घले पनि मध्यनजर राखोस् क्या, कलाकारमाथि कलाकारमा अन्याय किन मन मिलेरै गरेको हुन्छ। नबालकलाई के करप झ्याप पारेर चाहिँ अँगालोमा राखेर चाहिँ कठालोमा समातेर लगेछन् र उत्रो उत्रै उमेरले जस्तो कि केटीलाई कमजोर नठान भन्छ क्या होइन, नठान भन्छ, फाइट गर्नु सक्छ, अनेक गर्नु सक्छ क्या, केटी मान्छेले गर्नु सक्छ नि,
एकजनाले एकजनालाई बलात्कृत नै हुँदैन त्यसो भए?
सम्भवै नै। कस्तो सम्भव? केटी मान्छेलाई त्यति सजिलो छ बलात्कार गर्नुलाई? कस्तो कुरा हुन्छ यार, दुई तिनजना चाहिन्छ बलात्कार गर्नुलाई। केटीले चाहेन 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 भने कुन आधारमा गर्नु सक्छ ल भन्नु त? त्यो बलात्कार गर्ने सक्छ कसैले?
होइन, अहिले सागर लम्साल बलेको केसमा त उनी डिप्रेसनमा थिए भनिएको छ, सानैदेखि एन्जाइटीको रोगको औषधिको उपचार गरिरहेको अवस्थामा मैले त आफ्नो दाई मानेको मान्छेले म माथि बलात्कार गरेँ, दाइले यस्तो गर्लान् भन्ने त कसले सोध्छ?
सक्दै सक्दैन क्या। आज कुन के भन्छ मिडियामा यसै गरी चाहिँ बोलिरहे दुईजना मजा गरेर के माया के के समथिङ भनेर आज मात्र भर्खर सामाजिक सञ्जालमा आएको छ। त्यो हेरेर त त्यो बिहेभ गर्दाखेरि हेर्दाखेरि त उनीहरू पहिल्यैदेखि थियो होला कि भन्ने पनि आकलन छ क्या मेरो, पहिल्यैदेखि थियो कि भए पनि पहिल्यैदेखि भए पनि उनीहरू समझदारीमा त्यो ठाउँमा गरेकै हो क्या। बिना समझदारी त एउटा फिटमेन्ट भन्नेले वकालत गरिरहेको छ नि, त्यो भनेको भिआइपी ठाउँमा यस्तो स्ट्यान्डर्ड चाहिँ के भन्छ अपार्टमेन्टमा बस्ने त्यो अथोरिटी हुँदैन, केटीको अथोरिटी बेकार कोही पनि मुसा केही पनि छिर्नु पाउँदैन भनिरहेछ नि। त्यतिकै बस्यो पछि होला त्यो के भन्छ बले होइन सागर
होइन, उसले नै भनेको छ त, मलाई तिम्रो कोठा लैजाऊ भन्नुभयो, मैले कोठा देखाउन लगेँ र मैले दाई मानेको व्यक्तिले मलाई एक वर्ष अगाडि यस्तो गर्ला भन्ने मैले सोचेको थिएन, उहाँले मलाई यस्तो गर्नुभयो।
ए बाबा भन्नु त जसलाई पनि भन्नु पाउँदैन, पायो नि त, जे पिटी अब मनमा लाग्यो त्यही पायो होला, उ गर्यो होला, उजुरी एउटा उ गरेको भरमा चाहिँ पुलिस चाहिँ ले चाहिँ निगरानीमा राखेर, निगरानी भन्दा पनि जेल चलाउने गरिदिएको छ।
उसको केस मुद्दा के हो कसो त्यो चाहिँ बलात्कार केस चाहिँ मुद्दा चाहिँ उ गरेको छैन। त्यो फेरि सागर लम्सालज्यू चाहिँ बोलेकै हुँदैन, जति पनि उ गर्दाखेरि अन्यलमा बसेर उ गरे जस्तो हुन्छ, त्यस्तो हुने एक्टिभिटी चाहिँ देखिँदैन कि त्यो एकदमै ऊ भयो, या त गल्ती गरेको छ कि या त गल्ती नगरेर पनि मलाई यस्तो अवस्थामा छु भनेर उ गरेको छ। उसको परिवारको हालत के होला कि भर्खर मात्र बिहे गरेको छ, भर्खर मात्र बच्चा जन्माएको छ बिचरा। त्यो तिनीहरू त आफ्नो ठाउँमा रिल्याक्स गर्यो, के के गर्यो आफ्नो ठाउँमा छ, तर त्यो उसको वाइफको हालत के होला क्या, न निन्द्रा न भोक न तिर्खा भइराखेको होला क्या। एउटा नाबालक चाहिँ कोखमा काखामा च्यापेर बसिरहेको छ होइन, त्यो अवस्था त एकदम दर्दनाक छ नि त। अनि त्यसले गर्दाखेरि अब
होइन, युवतीले त बारम्बार स्ट्याटस दोहोरो पनि स्ट्याटस देख्नुभयो, यता बले भने सागर लम्सालले केही पनि जवाब नफर्काउँदा कतै आफूले गरेको गल्ती मौन स्वीकारेको त होइन भन्ने बहस पनि चल्न थाल्यो।
त्यही त मैले पनि त्यो अघि नै भनिरहेको छु, एकदम मौन छ, एकदमै बोलेको पनि छ, निराशवादी छ। हुन त राष्ट्रिय कलाकार भएर चाहिँ पहिलोचोटि जेल परेर त्यो भएको हुनु पनि सक्छ, या त यथार्थ तपाईँले भने जस्तै के भन्छ गल्ती नै गरेको कि, या त गल्ती नगरिकन त्यो उ भएको हो कि, तर पनि त्यो केटी जहाँबाट चाहिँ एउटा केस गरेको छ नि, त्यो केस गरेको हिसाबले त उनलाई मात्र निगरानीमा उनलाई मात्र समाउनु भन्ने कुरा थिएन क्या। उनलाई झिकाएर त्यसपछि दुईजनाले सोधेर केरकार गरेर चाहिँ कानुन प्रोसेसमा अगाडि बढाएको अति उत्तम हुन्थ्यो क्या। तर उनले उताबाट साइबर केस गर्यो भन्दैमा पुलिसले समातेको छ, राखेको छ होइन।
भनेपछि पक्राउको
भोलि दिनमा त्यही त उजुरी हजुर
उजुरी परेन भन्ने त निवेदन कसैले दिएन, तर त्यही स्ट्याटसकै भरमा चाहिँ उहाँलाई पक्राउ गरियो, उहाँको चाहिँ चरित्र हत्या भयो भन्ने नै हो।
एकदमै एकदमै त्यो चरित्र हत्या भयो, एकदमै चरित्र हत्या हुनु पनि सक्छ होइन, बा नगरेको नखाएको बिख खानु लगाएको हो कि होइन। त्यसैले म त्यही कुरालाई मध्यनजर गर्नु पर्यो सरकारले पनि। अन्डरडुना एउटाको मात्र कुरा सुनेर एउटालाई पनि एकतर्फी मात्र नगरेर दुईतर्फीको कुरा सुनेर दुईतर्फीलाई राखेर यसै गरी टेबल टक गराएर चाहिँ कसको गल्ती रहेछ यथार्थ त्यसपछि मात्र समाएको भए अति उत्तम हुन्थ्यो क्या, अति उत्तम थियो। मैले मात्र बोलेको छैन, बोलेको पक्षमा सबै केटीहरूले नै पनि गरेका छन् क्या, विरोध गरेका छन् क्या, यस्तो गर्नु नहुने भनेर। न जायज कुरा जायज गर्नुपर्ने। यदि पीडित नै छ भने त, बलात्कारै भएको छ भने त आएर उनलाई कठालोमा समाउनु सक्थ्यो नि त होइन। सामाजिक सञ्जालबाट तपाईँको साइबर केस गरेर हुन्छ। मैले भनिनँ, बलात्कारै भएको मान्छे विदिन 24 घन्टामा उजुरी दिनुपर्छ क्या। आइन्दादेखि क्या पुलिस हरेक यो नेपाल सरकारले भन्छु कि आइन्दादेखि यदि बलात्कार केस आयो भने विदिन 24 घन्टामा चाहिँ त्यो केस चाहिँ लिनुपर्छ क्या।
होइन, कसैलाई दबाब पनि त हुन सक्छ,
यदि नाबालिकाहरू नाबालिकाहरू 16 वर्ष मुनिका बलात्कार गरे आयो भने त्यसलाई कठालोमा समातेर मैले बारम्बार बलात्कारीको त लिङ्गै काट्नुपर्छ भन्ने मेरो नारा हो होइन। त्यसरी चाहिँ दण्ड दिनुपर्छ भन्ने मेरो नारा हो। यदि 16 वर्षदेखि माथि 20-22 वर्षको हो भने बलात्कार भयो भन्दै 1-2 वर्षपछि आयो भने त्यो केसै लिनु उचित हुँदैन क्या, उचित हुँदैन।
होइन, कसैले दबाबमा राखेर बलात्कारपछि तपाईँलाई मारिदिन्छु अथवा विभिन्न धम्कीपछि पनि त उनलाई
आखिर बोल्ने त कि नबोल्नु पर्थ्यो, बोलेपछि त पछि पनि बोल्ने नै रहेछ नि त, बोल्ने नै रहेछ नि त होइन।
होइन हिम्मत जुट्यो होला। अहिले हिम्मत जुटाएर बोलेको पनि त हुनसक्छ।
त्यो म त्यस्तो खालको हिम्मत हुँदैन क्या, बुझ्नु नि।
उमेर एक वर्षले पनि धेरै फरक पर्छ नि। उमेर कुनै समय एक वर्षको कारण उमेर उनको मेच्योर नभएको हुन सक्छ, विविध कारण छ नि। त्यसरी एक वर्षपछिको उजुरी भन्दैमा त्यसलाई अपभ्यक्त
ए बाबा, 16 वर्षदेखि माथि पनि यङ जेनेरेसनको मान्छे रगत उम्लिराखेको हुन्छ क्या। यतिखेर के गरौँ कसो गरौँ, या त के भन्छ कुनै माइकललाई आए पनि कसैलाई छोड्दिनँ भन्ने त अठोटको हिम्मत गरेर बसेको हुन्छ नि त। त्यस्तो अवस्थाको मान्छेलाई 1 वर्षपछि 2 वर्ष 3 वर्षपछि त्यो केस गरेर हुँदैन भन्नु खोजेको क्या मैले चाहिँ, बुझ्नुभयो नि।
भनेपछि यो तपाईँ त आफै कलाकार हुनुहुन्छ, कलाकार क्षेत्रमा यस्ता घटनाहरू एकदमै धेरै घटिरहेको छ। खास कलाकारको प्रगतिमा कसैले डाहा गर्छ कि अर्थात् कलाकारहरूमाथि यो कुराहरू सामान्य हो, जो समाजको घटनाहरूमा त देखाउनुहुन्छ नि तपाईँहरू, तर आफ्नै जीवनमा यति बेला लागु भइरहेको अवस्था छ। हेर्नेलाई के पर्ने तपाईँहरूले सिन देखाउनुहुन्छ नि, तपाईँहरू आफैमा त्यो खालको प्रविधि हाबी त भएको छैन।
कति त्यही त मैले बारम्बार भन्दैछु, यो कलाकार क्षेत्रलाई कलाकारको नाममा एउटा धब्बा मान्छेहरू छ नि, त्यसलाई त के भन्छ विस्थापित गराउनुपर्छ क्या, मेरो उद्देश्य चाहिँ। किनकि एउटा कलाकार जस्तो गरिमय उसमा चाहिँ आफ्नो कला देखाइराखेको अवस्था, आइडल भइराखेको मान्छे, त्यस्ता मान्छेहरूलाई त तपाईँको कानुनको दायरामा ल्याएर तिनीहरूलाई चाहिँ विस्थापित गर्नुपर्छ। किनकि कलाकार एउटा जुन चलिसकेको नाम दाम सबै चिज परिपूर्ण भइसकेको मान्छेलाई कुनै आफू भाइरल हुनुलाई पनि या त कुनै के पाउँछु यसलाई पायो भने म पनि मेरो ठाउँ बन्छ कि, त्यो हिसाबले कतिपय मान्छेहरूले चाहिँ गरिराखेको हुन्छ। त्यस्ता मान्छेहरूलाई चाहिँ तपाईँको यदि बलात्कारकै उसमा चाहिँ नाम लिएर दुनियाँको इमानिजित पेस्टिजकामा दाग लगाउने मान्छेहरूलाई चाहिँ यो चाहिँ म बारम्बार भन्छु, चलचित्र सङ्घले पनि निगरानीमा राखोस् क्या यस्ता मान्छेहरूलाई, ताकि भोलिमा राम्रो मान्छे पनि कलाकार क्षेत्रमा लाग्नुलाई डरमर्दो छ क्या, डरमर्दो छ। किन भन्नु नि, तपाईँको एउटा त्यसरी इमेज बिग्राखेको खण्डमा चाहिँ ए आफन्तले पनि यो कलाकार क्षेत्र भनेको यस्तो उस्तो अङ्ग प्रदर्शन देखाउने, दुनियाँसँग लाग्ने, दुनियाँसँग यो गर्यो त्यो गर्यो भन्ने एउटा समाजमा पनि कति कुराहरू चलिरहेको हुन्छ, घटनाहरू पनि घटिरहेको हुन्छ क्या। कलाकार त्यो क्षेत्रमा लाग्ने मान्छेलाई सोच विचार गरेर मात्र पस्ने अवस्था छ क्या, त्यही दुई चारवटाको कारणले गर्दाखेरि होइन। त्यसले गर्दा
होइन, दुई चारजना यो पनि त होला नि, एकाध व्यक्ति मात्रै आँट र हिम्मत गरेर म माथि अन्याय भयो, म माथि यस्तो भयो, जो हुँदै नहुने कुरा भयो भनेर अहिले जसरी बोलेका छन् त्यसरी बोल्छन्, तर कलाकारबाट पीडित त धेरै होला नि त।
छैन, त्यो कलाकार तपाईँको जति पनि भन्नु भने म बारम्बार भन्छु नि, अब कोही नेगेटिभ रोल गर्छन्, कोही पोजिटिभ रोल गर्छन्। त्यो सिनहरू हेर्दाखेरि त्यो के भन्छ राम्रो मान्छे एउटा के भन्छ रिलमा मात्र सीमित, रियलमा हुँदाखेरि एकदमै चाहिँ के भन्छ भलात्मी भट्ट भलात्मी मान्छे देखिन्छ, ऊ देखिन्छ। त्यसले गर्दाखेरि जति पनि तपाईँले देखेको अनुसार चाहिँ सबैजना 100%मा 100 हुँदै छैनन् क्या। किनकि तपाईँको होला 100%मा 25% होला त्यस्तो मान्छेहरू, र कलाकार क्षेत्रमा नलागेका मान्छे पनि छन् नि त। त्यस्तो के भन्छ के भन्छ अदृश्य हेर्नु नसकेका त्यो तिनीहरू त पब्लिक फिगर हुँदैन। कतिपय ठाउँमा घटना घटिरहेको छ, के भन्छ ऊ आफ्नो चाहिँ श्रीमान विदेश पुग्नु पाएको छैन, 3 महिना भएको छैन, यहाँ बोयफ्रेन्ड बनाएर पनि बसेका छन् होइन। कति कुराहरू त्यस्ता घटना पनि घटिरहेका छन्, त्यो कसले हेरेछ? उसको बारेमा त घटेको हुँदैन। यहीँ पनि बुढाले बुढीलाई उ गरेको छ, बुढीले बुढालाई पनि गरेको छ होइन। त्यसले गर्दाखेरि के भन्छ यो कलाकार क्षेत्रमा चाहिँ एउटा सञ्जालमा पब्लिक फिगर भएको मान्छेले मात्र सरस्वती मान्छेको नजरमा देखेको कारणले गर्दाखेरि हो कलाकार क्षेत्र यो हो, त्यो कलाकारले कलाकारलाई नै बेइज्जत गरिराख्यो भनेर देखेको क्या। त्यति चाहिँ म डिफेन्स गर्नु खोजेको मैले चाहिँ।
होइन, गल्ती नगरेको हो भने हामीले अहिलेका नयाँ पुस्ता मात्र देखेका होइनौँ, हिजो राजेश हमालदेखि भुवन केसीसम्म देख्यौँ, गोपाल भुटानीदेखि तपाईँहरूसम्म आइपुग्दा, सुनिल थापासम्म आइपुग्दा, भिलेनकै रूपमा गाउँले परिवेशको अभिनय गर्दै गर्दा यदि साँच्चीकै आरोप लगाउने हो र गल्ती गरेको छैन भने त हिजो तपाईँहरूलाई पनि लाग्थ्यो होला, हिजोको दिनमा राजेश हमाललाई पनि लाग्थ्यो होला, जसले दर्जनौँ फिल्म खेलिसकेका छन् उहाँहरूलाई चाहिँ नलाग्ने, अब नयाँ पुस्तालाई चाहिँ यसरी लाग्दै गर्दा तपाईँले किन स्वीकार्नु भएन?
मैले बारम्बार भन्दैछु नि, कतिपय मान्छे एउटा स्टार जस्तो सुपर स्टार या त स्टार जस्तो चलिसकेको मान्छे, नाम दाम भइसकेको मान्छेसँग कति मान्छेहरू चाहिँ नाम जोडिन चाहन्छ, बुझ्नु भएन, चाहन्छन्। एउटा सामाजिक सञ्जालमा एउटा अलिकति नाम जोडेर केही हुन्छ कि भनेर पनि उ गर्नु खोजेका होला। तर त्यस्ता मान्छेहरू चाहिँ कानुनको दायरामा मैले बारम्बार बलात्कार गरोस् कि अरूको के भन्छ इज्जतमाथि खेलबाड गर्ने मान्छे होस् कि, त्यस्ता मान्छे चाहिँ निष्कर्षमा के भन्छ एउटा ल्याएर दुई निष्पक्ष तरिकाले दुईटालाई टेबल टक गराएर चाहिँ कारबाही अगाडि बढाएको उचित लाग्छ। मैले बारम्बार यही कुरा भनिराखेको अवस्था क्या। यो पहिलो पुस्ता र नयाँ पुस्ता भन्दै नै हुँदैन। पुरानो पुस्तामा पनि यतिको सामाजिक सञ्जाल थिएन, त्यही भएर कति कुराहरू त तपाईँले विविध कलाकारहरूको नाम लिनुभयो, अनि नाम लिएकोहरू पनि कति कुरा त अब त्यो बलात्कारको कुरा नभएर पनि नाम त जोडेका थिए नि त, फलानासँग यस्तो थियो उस्तो थियो भन्ने नाम त जोडेका थिए नि त होइन। त्यसले गर्दाखेरि पुरानादेखि नयाँ, पुराना होस् नयाँ होस्, सबै एउटै पुस्ता हो। तर कसरी कुन त्यो मान्छेको दिमाग भेजा भइरहेको अवस्था मान्छेहरूले सोच्न नसकेर यो विविध घटनाहरू घटाउँछन् र विविध त्यस्ता सामाजिक सञ्जालमा ल्याउने चाहिँ एउटा फेसन जस्तै भइसक्यो क्या मेरो विचारमा।
भनेपछि तपाईँ के भन्नुहुन्छ, सागर लम्साल छुट्नुपर्छ या उनीमाथि अनुसन्धानपछि प्रक्रियामा कानुनी प्रक्रियामा जानुपर्छ?
त्यो म कुनै अब के भन्छ वकिल होइन, न्यायाधीश होइन, म छुट्नै पर्छ र सागर लम्सालले न्याय पाउनै पर्छ। यो त्यो बहिनीलाई अन्यायमा परेको छ, त्यसलाई न्याय दिलाउनु भन्ने म वकिल न्यायाधीश त होइन, न्यायाधीश अन्याय कस्तो अन्याय भन्ने मैले क्लियरिफाई गर्नु खोजेको चाहिँ मैले चाहिँ यो अवस्थाको त्यो जेनेरेसनको मान्छे पनि यो बलात्कार हुने कुनै सम्भावना हुन्छ र हुँदै हुँदैन।
होइन, पुरुषमाथि अन्याय भयो भन्नुभयो नि त तपाईँले,
मिलेमोटोमै सब चिज भएको क्या त्यो के कुरा ऊ कुरा नमिलेन मिलेन होला, या त बलेले लभ त जसले पनि गर्छ क्या होइन, बच्चादेखि वृद्ध होइन सुन्नु न, बच्चादेखि वृद्धसम्म जसले पनि लभ गर्छन्।
होइन उनलाई त
तर तिनीहरूको हाउभाउ उनीहरू देख्दाखेरि कुनै इन्टरभ्यूमा मजाक गरेको गर्दाखेरि त अलिअलि थियो कि लभ जस्तो पनि देखिन्छ। अनि त्यसपछि सागर लम्सालले भर्खरै एक वर्ष भएको उनीहरूको घटना होला, सागर लम्सालले सबै 7-8 महिना 9 महिना एराउन्ड जति बिहे गरेको त भर्खर त भए त नि। त्यसले गर्दाखेरि एक्कासी उनले बिहे गर्यो, बिहे गरेपछि उनले त मलाई धोका दियो, धोका दिएको खण्डमा बा बलात्कार गर्यो भन्ने एउटा केस उ गरे लगाएको हो कि ब्लेम लगाएको हो कि हुनु पनि सक्छ। त्यो मिलेमटोमा गरेको शङ्का गर्नु, मिलेमटोमा त्यो सेक्स गरेकोलाई नै बलात्कारमा परिणत गर्यो कि त्यो बहिनीले होइन।
अनि शङ्का गर्ने आधारले
यदि बलात्कारै हो भने मैले भन्छु नि, बलात्कारै गरेको हो भने मान्छेलाई चिठोरेका, कोटारेका, नङले कोटारेका होइन, च्याटेका हुनसक्छ। अनि यो कतिपय ठाउँमा त जोरकाटर केटी मान्छे लडेर चाहिँ अहिले सक्षम नारीहरू पनि छन् क्या। त्यस्तो त त्यति साह्रो चाहिँ होइन होला जस्तो कि उमेरको डिफेन्स हुनु पर्यो। एउटा चाहिँ के भन्छ 30-35 वर्षकोले 15-16 वर्षलाई करनी गर्दाखेरि उनले सक्छ। उनीहरू त उनीहरूको उमेर पनि त्यति फरक छैन। अब कलाकार रहेछ त्यो पनि, डान्स सान्स गर्ने के के बढी भएकै मान्छे रहेछ त्यो बहिनी त, सक्थ्यो होला नि, प्रतिकार गर्नु सक्दैन थियो, सक्थ्यो होला नि होइन। त्यही कुरा हो क्या।
भनेपछि तपाईँलाई अहिले यो पीडा छ कि तपाईँ आफ्नो स्वतन्त्र रूपमा चाहिँ पुरुषमाथिको कतै अन्याय भएको छ कि महिला भनेर?
अहिलेसम्म होइन, त्यही त अहिलेसम्म नियम परिवर्तन गरेको छ नेपाल सरकारले, जतिखेर पनि महिला हिंसाकै महिला वृत्ति गरेकै त्यो केसलाई हेरिरहेछ भने त्यो केसले गर्दाखेरि अहिलेको कानुन नबनेको अवस्थामा त यदि गलतै गर्यो भने सागर लम्साल कारबाही हुनैपर्छ। गलत गरेको छैन त्यो केटीलाई उल्टो करप झ्याप ल्याएर चाहिँ त्यो मानहानि मुद्दामा चाहिँ के भन्छ हालिदिनुपर्छ क्या। त्यो चाहिँ मैले चाहिँ त्यति चाहिँ मैले चाहिँ भन्नु खोजेको क्या, हाल्नै पर्छ होइन। यदि तर पनि मैले बारम्बार
अब जुन अहिले नेपाली कलाकार क्षेत्रमा नराम्रो एउटा दाग लाग्यो नयाँ उदाउँदै गरेका कलाकारलाई, तपाईँ आफैलाई पनि थाहा छ कलाकार क्षेत्रमा विदेशमा एकदमै धेरै प्रोग्राममा तपाईँहरू जानुहुन्छ। कतिपयले भन्छन् ममाथि आयोजक टिमबाट दुर्व्यवहार हो, ममाथि आयोजकले यस्तो गर्यो त्यस्तो गर्यो भन्ने आरोप लाग्छ। यति धेरै त आएको थिएन, दुवैजना कलाकार भएको हिसाबले खास के को कारणले चाहिँ यो बाहिर आयो? तपाईँको अनुमानमा के कारणले चाहिँ यो बाहिर आयो यो घटना?
कारण त्यही त मैले चाहिँ यसो एउटा यङ जेनेरेसनमा त्यो उमेर यङ उमेरमा जसले पनि माया प्रेम गर्छ, प्रस्ताव राख्छ, एकअर्कामा हुन्छ, त्यही भएको होला जस्तो देखिन्छ क्या। त्यसले गर्दाखेरि ऊ अब के कुरामा नमिलेको खण्डमा सागर लम्सालले चाहिँ बिहेमा परिणत भयो आफ्नो जिन्दगी, ऊ बिहे गरेको रहेनछ। अनि त्यसपछि त्यो नगरेको खण्डमा चाहिँ उसको त्यो रिसले गर्दाखेरि मिलेमटोमा शारीरिक सम्बन्ध गर्यो, सँग गरिसकेपछि अब केही आश्वासन दियो होला, हामी नै यो त्यो भनेर केटी मान्छेको अलिक मन पनि कमलो हुन्छ, अनि त्यसले गर्दाखेरि आश्वासन भयो होला। आश्वासन गरेको खण्डमा चाहिँ उनले पुऱ्याउनु सकेन। त्यही कुरामा चाहिँ अब सागर लम्साल मेरो जिन्दगीबाट हट्यो, ऊ आफ्नै जिन्दगी सुरु गर्यो। त्यसपछि चाहिँ त्यही कुरालाई चाहिँ के भन्छ परिणत गरेर चाहिँ मलाई बलात्कार भयो भनेर चाहिँ उनले चाहिँ सामाजिक सञ्जालमा उ गरेको होला जस्तो देखिन्छ पनि क्या घरिघरि होइन।
अब उहाँको परिवार नेपालमा हुनुहुन्छ, आरोपित आरोप लगाउने चेली परदेशमा हुनुहुन्छ, अहिले प्रहरीले स्टेटस लेखेकै भरमा पक्रेको भनेको छ। यताबाट चाहिँ उहाँको परिवारले किन त फेरि उहाँ यदि दोषी हो भने पक्राउ गरेर अनुसन्धान गरियोस् भनेर निवेदन किन दिनुभएन?
त्यही त अब त्यो फ्यामिलीहरू कोही बोलेको छैन क्या तपाईँको, कोही बोलेन सागर लम्सालको बारेमा कोही कसैले बोलेको छैन होइन। उनलाई अब यही सामाजिक सञ्जालमा दुई चारजनाले उसैलाई नै दोषी ठहराइराखेको अवस्था होइन। र के भन्छ त्यो केटीलाई पनि झिकाउनु पर्यो, त्यसपछि दुईजना कारबाहीको दायरामा ल्याउनु पर्यो भन्ने कसैले पनि गरेको छैन क्या।
यो त खेलौना भयो।
खेलाउनु जस्तो गरेको छ। अनि त्यसले गर्दाखेरि अब मैले भन्दैछु नि बारम्बार तपाईँको मिडिया मार्फतै कतिचोटि मैले भनिसकेँ, के भन्छ को सही को गलत दुईजनालाई नै कानुनको दायरामा ल्याएर अमेरिकाबाट झिकाएर तिनीहरू दुईजनालाई सोधखोज गरेर चाहिँ के रहेछ भनेर कानुन अगाडि बढाएर चाहिँ उनलाई जसको गल्ती छ त्यसलाई कानुनको दायरामा दण्ड दिएको चाहिँ राम्रो लाग्छ क्या मलाई चाहिँ।
अब के भन्नुहुन्छ कलाकार सागर लम्सालको सानो बच्चा भर्खरै एउटा सुखी परिवार बन्दै थियो, जसलाई ठुलो दाग यति बेला कालो बादलले मडारिएको छ, जसमा यति बेला ठुलो आँसु झर्न पनि सकेको छैन, रोक्न पनि नसकेको अवस्थामा ती चेलीलाई, सागर लम्सालको श्रीमतीलाई तपाईँले सम्झाउनु पर्दा कसरी सम्झाउनुहुन्छ?
मैले त अब एउटा राष्ट्रिय कलाकारको वाइफ श्रीमती बन्नुभएको छ, धर्मपत्नी होइन। ऊ जति अब सागर लम्साल ऊ के मैले अघि नै तपाईँ मिडियामा भनिसकेँ होइन, अघि नै भनिसकेँ, उनीहरू आफू आफू भोला मोज मस्ती गर्यो होला, ऊ होला, उनीहरूले गर्यो भने ए गरेकै ठिकै हो भनेर उनीहरूलाई लाग्छ होला। तर उसको श्रीमतीलाई एकदमै एकदमै अन्डडुन्ड त्यो के भन्छ 14 के भन्छ 12 हेक्टर भुइँचालो आए जस्तै उसको जिन्दगीमा आएको छ। धैर्य धारणा गर्नुहोस्, एक दिन नै कानुनले न्याय दिलाउँछ। त्यसपछि तपाईँ यदि सागर लम्साल चाहिँ तपाईँ श्रीमान निर्दोषै हो भने होइन न्याय पाउँछ, यदि गलत छ भने कानुनले कारवाही गर्छ होइन। त्यसले गर्दाखेरि आफ्नो श्रीमान त्यस्तो अवस्थामा पुग्यो भने तपाईँ धैर्य धारणा गर्नुहोस्, धारण गर्नुहोस्, नआत्तिनुहोस् होइन। संसारमा तपाईँको लाइफमा नभए पनि अरूको लाइफमा पनि धेरै घटना घटिरहेको छ। अब आफ्नो जे छ जस्तो छ सुखी हुनुहोस्, दुखी हुनुहोस्, बच्चालाई चाहिँ के भन्छ राम्रोसँग हेरचाह गर्नुहोस्। सागर लम्साल जेलमा भए पनि उनलाई दोस्याउनु भन्दा पनि उनलाई आत्मबल दिनुहोस् सागर लम्साललाई। मैले चाहिँ यही सन्देश दिन चाहन्छु क्या।